हामीलाई भ्रष्टाचारले रोक्यो।
केहीले रोकेको छैन, केहीले पनि रोकेको छैन। त्यही भएर सबै राज संस्थावादी समूह पार्टीका साथीहरू अहिले जसले आयोजना गरेको भए पनि सडकमा उत्रिराखेका छन्। जस्तो अस्ति एकै दिन तपाईँको पोखरामा पनि कार्यक्रम भयो, बुटौलमा पनि कार्यक्रम भयो र काठमाडौँमा पनि कार्यक्रम भयो र ती तिनैवटा कार्यक्रम तीनवटा छुट्टा छुट्टै समूह पार्टीले गरेका थिए।
यो व्यवस्था परिवर्तनका लागि हो, राजासहितको प्रजातन्त्रका लागि हो।
राजाबाट पनि केही कमजोरीहरू भए, केही गल्तीहरू भए, तर राजाबाट राज संस्थाबाट केही कमजोरी हुँदा राजनीतिक कर्मीहरूबाट दशौं हजार गल्ती भयो होइन, राजनीतिक कर्मीहरूले पनि गल्ती गरे, सँगसँगै आम सर्वसाधारण जनता मतदाताले पनि गल्ती गरे, किनभने बारम्बार तिनै भ्रष्ट नेताहरूलाई, आफैलाई चुस्ने नेताहरूलाई उनीहरूले भोट हालिराखे।
अब थाहा हुन्छ नि, थाहा हुन्छ बिस्तारै, किनभने टिकट काट्न पर्छ कि भयभरका जनताहरू एकजुट भएर आउँछन्।
आज तपाईँको हामीले यो खालि विरोध प्रदर्शनको रूपमा मोटरसाइकल र्‍याली आयोजना गरेका हौँ। यो वार्मअप मात्रै हो। चैतमा हामी विशाल आन्दोलनको लागि तयारी गर्दैछौँ। त्यस हुनाले त्यो आन्दोलनको लागि तयारी गर्ने क्रममा अहिले देशका सबै ठाउँहरूमा हामीले यसै गरी तयारी गरिराखेका छौँ। अहिले सबैजना एक भएर निस्किन थालिसके। त्यस कारणले यो क्रम चाहिँ अब बढेर अगाडि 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 जान्छ र निश्चित रूपमा हामी राज संस्था स्थापना गरेरै छोड्छौँ।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।